www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ए बुढी, म काममा गएँ है।
ए बुढा, यता सुन त सुन, माइतको दाइलाई भनेर बिजुली अफिसमा काम लगाइदिएको छु। राम्रोसँग मिटर जाँच्नु, फेरि पैसा यताउति नगरिकन सुरुसुरु साट्नु। ए सुन त सुन,
के भयो फेरि?
मिटर बक्सको नम्बर मात्र हेर्नु, अर्का छोरीको कम्मर चाहिँ नहेर्नु। मिटर बक्सको नम्बर राम्रोसँग हेऱ्यो भने तलब आउँछ, अर्काको छोरीको कम्मर हेऱ्यो भने 420 को करेन्ट लाउँछ।
त किन जान्ने हुनु पर्यो? कहाँ हेरे करेन्ट लाग्छ, कहाँ हेरे करेन्ट लाग्दैन, त्यो मलाई राम्रोसँग थाहा छ। खुरुक्क लागेर भित्र गएर काम गरेर बस्छ।
ओहो, यसरी अर्काको घरबाट हिटर मागेर गोडा सेकाउने। यसरी हिटरमा गोडा सेकाउँदा मिटरमा कति बिल उठ्छ थाहा छ तिमीलाई?
मिटरबाट बिलै त आम्चाने क्यासेट हो र रिल आम्नलाई।
भो यसरी हिटरमा गोडा नसेकाउ, सेकाउँदा सेकाउँदा सेकुवै आउला।
सेकुवा भए नि हुन्छ, भुटुवा भए नि हुन्छ, कम त ठिराइछ नि यो गोडा। यही हिटरमाथि गोडा राख्दा त उहाँ फ्रिजभित्र लगेर गोडा राखे जस्तो भइछ। यस्ता ठिराइछ नि गोडा, क्यार्ने होला।
यो हिटरमा जोड्ने तार तिम्रो नाकमा जोड न, अनि पो शरीर तातो हुँदै आउँछ। जसको घरबाट हिटर ल्याएको खुरुक्क उसैकोमा लगिदेऊ।
दिन्छु नि, यहाँ गोडा ठिराएर कम त भइछ, यिनै गोडा ठिराएर सँगै सुत्ता नि। उता लैजाऊ तिम्रा गोडा, उता लैजाऊ तिम्रा खुट्टा भन्दा क्यार्न फालेको फाले गर्छ उता नि मान्छु। त्यही भएर हिटर गोडा सेकाउन थालेको, गोडा सेकाउन नै दिन्नान्।
जाँगर भए आगोमै सेकाए नि हुन्छ क्या अरे?
ए हजुर, बिजुलीको मिटर जाँच्न आएको, मिटर कता होला?
ऊ त्यता छ। लौ न हजुर, कति तिर्नु पर्ने रहेछ?
मिटरमा 10,000 शुल्क आएको रहेछ। 2 दिनभित्र तिर्नु भएन भने तपाईँको लाइन कट हुन्छ, त्यसैले चाँडो तिर्नु होला।
ए हजुर, ए हजुर, ए हजुर, यता सुन के, यता सुन। त्यो मिटर बक्सा बिग्रेर नम्बर धेरै चढ्या होला, यसो मिटर बक्सा फोरेर नम्बर घटाउन मिल्दैन?
अँ, घरको फर्सी फोरे जस्तो र मिटर बक्स फोर्नलाई मिटरमा त सिल लागेको हुन्छ, सिल तोड्दाखेरि जरिमाना लाग्छ।
कति त जरिमाना लाम्छ र? त्यही 1000 2000 रुपियाँ जरिमाना त लाम्ने होला नि, सिधै 8000 त क्वाप लाक्कै फाइदा भएन। त्यसमा 1000 तिमी राखौला, 7000 रुपियाँ म राखौला, अनि फाइदा भएन।
अँ हुन्छ नि त्यस्तो, यसले त पहिलो दिनै मेरो जागिर खाइदेला जस्तो गर।
कस्तो बोटारिएको मान्छे रहेछ है गाँठी।
आगो बालेर गोडा सेकायो भने हिटर बालेर गोडा सेकाउनु पर्ने। हिटर बालेर गोडा सेकाउनाले 10,000ले ढाड सेकायो कि सेकाएन? अब कसरी तिर्छौ 10,000? हे भगवान्, यतालाई हिँडी हिँडी यही 10,000 रुपियाँ जम्मा गरेको थिएँ। यसैमा केही पैसा थपेर सानो तिनो भए पनि गहना लाम्ला भनेको। तिमीले हिटर तापेको तापेको गर्नाले त्यही पनि बिजुलीको बिल तिर्नु पर्ने भयो। लौ यो तिरेर आऊ, बिल यहीँभित्र हो। यति काम त सकाउला नि।
केही कामै अर्दिन जस्तो नगर क्या आन्छु, जम्मै मेरै भर पर्नु पर्छ।
गर्छौ नि खुब।
अच्छा अनि के छिरो यहाँ? ए छड छड, ए तेरिका छड क्या समाचाउ।
ल खुरुक्क आऊ।
ए छड छड, ए छड।
तिमीलाई लाज लाग्दैन? जता भए दिशा पिसा गर्नलाई लाज लाग्दैन? हँ? तिमीले जता भए दिशा पिसा गर्दो रहेछ है, लाज लाग्दैन?
होइन कसले दिशा अरिचा क्या, कसले दिशा अरिचा?
तिमीले लगे तिमीले यो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भन्ने थाहा छैन, जहाँ पाए दिशा गर्ने।
होइन ए टाटे सिमी, कसले दिशा अरिचा क्या, कसले दिशा अरिचा? यहाँ सुरुवालभित्र कमिलो छिरो हो त, कमिलो मार्नलाई यहाँ अप्ठ्यारो परेर पो झाडीभित्र छिरेको, कसले दिशा अरिचा?
भन्दा त सबैले त्यही भन्छन् नि, सुरुवालभित्र कमिलो छिर्यो भन्दै झाडिया छिर्दै गरा छेर्दै, सुरुवालबाट कमिलो छिर्यो भन्दै झाडीमा छिर्दै गरा छेर्दै।
हे टाटे सिमी, मैले खानेकुरो त गतिले खान नपाएर उहाँ दिशा त उहाँ साप्ताहिक दिशा आर्छु, त्यसै इमर्जेन्सी छेर्छु र तिमीले मलाई यसरी घेर्छौ? छाड।
अब बढी नबोलिकन लते नै जरिवाना निकाल।
जरिवाना तिर छिटो।
ल ल मैले जरिवाना तिर्ने भएँ, ल मैले जरिवाना तिर्ने भएँ, ल मैले गरेको दिशा देखाऊ ल आइज, म जरिवाना तिर्छु ल।
ए अरू काम पाएन ल अब हामीले।
अरू काम छैन, अब तिमीले दिशा कहाँ गरेछौ भनेर सुँग्दै सुँग्दै जानलाई कुकुर हो हामी।
सुन्नु जानेर।
होइन कुकुर नि हो तिमीहरू।
के भन्नु लटे नै खुर्क जरिवाना निकाल छिटो।
ए होइन
खुरुक्क जरिवाना निकाल यहाँ, बढी बोल्दो रहेछ है अझै।
तिर्छु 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 ल।
10 रुपियाँ के तिमीले सार्वजनिक शौचालयमा गएर दिशा गरेको भनेर 10 रुपियाँ दिनलाई? तिमीले त खुल्ला दिशा मुक्त क्षेत्रमा आएर खुल्ला ठाउँमा दिशा गरेको, त्यहाँ बोर्ड देखेनौ? ल हेर, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र, यस क्षेत्र वरिपरि दिशा गरेको रु 10,000, पिसाब गरेको रु 5,000 जरिवाना लाग्ने छ भनेर त्यत्रो बोर्ड टाँसेको देखेनौ?
ए तिम्रो बाको खप्पर, त्यो बोर्ड पनि त्यहाँ लगेर टाँसेर हुन्छ त, अलि देखिने ठाउँमा टाँस्न सक्दैनौ?
तिमीले कहाँ कहाँ दिशा गर्छौ भनेर पछि पछि हिँड्दै त्यहीँ त्यहीँ बोर्ड टाँस्दै गर्ने हो नि खुब। खुरुक्क यहाँ 10,000 निकाल।
जरिवाना छिटो तिरिहाल।
गरिब मान्छे अलिकति घटाउन मिल्दैन?
घटाउन त मिल्दैन, तिमीले बरु अघि नै दिशा गर्दाखेरि खटाउन चाहिँ मिल्थ्यो।
लौ न, ए गरिब मान्छेसँग पैसै छैन, लौ न घटाउनु पर्यो।
लते दाइ, धनी मान्छेले महँगो खानेकुरा खाएर महँगो दिशा, गरिब मान्छेले सस्तो खानेकुरा खाएर सस्तो दिशा भनेर आउँदैन। दिशा धनीको गरिबको दुवैको समान हुन्छ, त्यही भएर दिशा जसले गरे पनि 10,000 जरिवाना लाग्छ। खुरुक्क 10,000 निकाल्छौ कि तिमीलाई समाजमा लगेर सामाजिक कारबाही अगाडि बढाऊ।
ए भगवान्, कस्तो दशा लाएर निस्क्यो।
रुक्क तिर 10,000।
ला 10,000 ला,
10,000 त पुरै छ नि,
पुरै छ, छाड म जान्छु।
पख रसिद लिएर जाऊ।
रसिद
रसिद लिएर जानु परेन।
ल ल त्यतै यहाँ सिग्नेचर गर,
ए सिग्नेचर, ओहो
गर खुरुक्क यहाँ। ल यो बिल चाहिँ राख, अब चाहिँ यस्तो झाडीमा देख्न नपरोस् नि फेरि। जाऊ दिदी।
अँ पस्छु नि यस्ता महँगा महँगा झाडीमा। म गाडीमा बसेको भन्दा झाडीमा बसेको महँगो बिल तिर्न पर्यो यहाँ। अब घर आन्सुले मार्ने भयो क्या मलाई, बिजुलीको बिल तिरेर आऊ है बुढा भनेर पठाए कि म झाडीमा बसेको बिल तिर्न पर्यो यस्तो महँगो 10,000। थुक्क जा, के आर्ने होला अब। अच्छा अच्छा नेताज्यू, ए नेताज्यू, ए नेताज्यू, ए नेताज्यू, ए नेताज्यू, ए नेताजी, ए नेताज्यू, तिमीलाई जिताउनलाई तिम्रो झुन्डा कति बोकेर हिँडे, कति टाँसे तिम्रा पर्चा, त्यही भएर पो अहिले भएछ तिम्रो चर्चा। ए नेताज्यू,
धन्यवाद धन्यवाद, तिमीलाई धेरै धेरै धन्यवाद।
अब अहिले हामीलाई अलिकति हतार छ, केही पर्यो भने भन्नु होला है।
ए नेताज्यू, केही परेर हो क्या म तिम्रो पछि पछि उहाँबाट दौडिँदै आएको।
होइन लट्टे, के परेर त्यस्तो?
के परेन भन्नु न नेताज्यू, घरबाट बिजुलीका पैसा तिर्छु भनेर बाटोमा हिँड्दै थिएँ। बाटोमा हिँड्दै जाँदा अचानक मेरा सुरुवालभित्र दुष्ट कमिलो छिरो। अनि त्यो कमिलालाई भित्र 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 मजाले टोक्न थाल्यो। अनि म त त्यो कमिलालाई झिक्न पर्यो, कमिलालाई मार्न पर्यो भनेर अब बिचमा वा त सुरुवाल खोलेर कमिलालाई मार्ने कुरो त भएन क्या नेताज्यू। अनि झाडीभित्र गएर सुरुवाल खोलेर कमिलो के मार्न खोजेको थिएँ, दुईजना निदिनीहरूले झ्याप्प गर्दन समातेर 10,000 रुपियाँ जरिवाना तिराउनु लाए।
सुन लट्टे, अब त्यो फिल्ममा हिरो हिरोइनले चाहिँ आफ्नो कपडा खोलेको पैसा लिन्छन्, अब तैँले चाहिँ सुरुवाल खोलेको पैसा तिर्नु पर्ने होइन? कुन फिल्म खेलिसौ त्यस्तो हँस्याल ठुएर?
फिल्म होइन क्या नेताजी, फिल्म होइन, खुल्ला दिशा पिसा मुक्त क्षेत्रमा तैँले दिशा नि भनेर 10,000 रुपियाँ जरिवाना तिरायो क्या मलाई। लौ न नेताज्यू, मेरा घरका बिजुलीका पैसा तिमीले तिर्दिन पर्यो।
ए सुन लट्टे, चुनावमा कार्यकर्ताले होटलमा लुणाको पैसा त अहिलेसम्म तिर्न सकेका छैन, तेरो बिजुलीको बिल हामी तिर्न सक्छौँ? त जाउँ।
ए नेताज्यू, लौ न यी सुरक्षाकर्मीलाई भनेर मेरो 10,000 रुपियाँ फिर्ता मागिदिन पर्यो।
सुन लट्टे, अब खुल्ला दिशा पिसाब मुक्त क्षेत्रमा दिशा गरेपछि त जरिमाना तिर्नै पर्यो। अब यिनै पुलिसले त अस्ति तिर्या हुन् कि कसो बाबु? अब यिनले के गर्न सक्लान् र? जाउँ बाबु, पछि भेटौँला बाबु।
तिमीलाई चुनावमा जिताएर पनि केही आर्न सक्दा रहन्छौ। ए मैले जितेँ भने मात्रै जनताको आँसु पुच्छछु भनेको होइन।
ए आयौ, खै बिजुलीको बिल तिरेको रसिद ल्याउ त हेरौँ। खै त बिजुलीको बिल तिरेको कहाँ हाल्यौ पैसा?
आन्सु बिजुलीका पैसा तिर्छु भनेर बाटोमा हिँड्दै थिएँ, अचानक सुरुवालभित्र कमिलो छिरो। त्यही कमिलो मार्छु भनेर झाडीभित्र के बसेका थिएँ, दुईजना निदिनीहरूले झ्याप्प गर्दना समातेर 10,000 रुपियाँ त खोजिदिइहाल्छु।
कता झाडीमा बसेथ्यौ कि कुन्नी दिनेको साडीमा बसेथ्यौ? तिमी कहाँ साका हौ मलाई थाहा छैन। आफूले त कमाएनौ कमाएनौ, मैले दुःख गरी गरी कमाएर ल्याएको पैसा पनि खाएर उडाउने। अब कसरी तिर्ने बिजुलीको बिल? तिमीलाई त पहन मैले जाने हो।
ए भगवान्, गुहार गुहार।
तिमीलाई त हेरे पिर्काले थ्याच्च हन्न सकिन भने अब बिजुलीको लाइन काट्ने मान्छे मात्रै आओस् न, तिम्रो हक खुट्टा काटिदिन्छु मैले। जहाँबाट भए पनि बिजुलीको बिल तिरेर आऊ, नत्र घरै नआऊ।
हेलो, नमस्ते बिजुली अफिस।
ए बहिनी,
ए कसलाई बहिनी भनेको? म बहिनी होइन, म छोरी होइन, म छोरो मान्छे हो। त्यसै बहिनी भन्दो रहेछन् मान्छेले। ए चिसो लागेर रुगा खोकी लागेर घाँटी बसेर यस्तो स्वर आइरहेछ बहिनी यार।
ए के आराम त नि मैले अब फोन गर्दाखेरि टक्लाक्क फोटो नदेखिने।
ए फोटो देखिएदेखि त I love you भनौँ भने होला। के काम छ खुरुक्क भन।
ए बहिनी, ए ए ए सर, त्यो तार काट्न आउने मुसाले कस्ता कपडा लाउँछन्?
ए तार काट्ने मुसाले, भैँसीले, गोरुले, बाख्राले कपडै लाउँदैनन्। यिनीहरू त नाइके भन्दा नि खुट्टै इज्जत हुन्छन्।
त्यस्तो भन्न खोजे होइन क्या सर, त्यो तार काट्न आउँदाखेरि मान्छेले कस्ता कपडा लाउँछन् भनेर फोन गरेको।
अब कपडा कस्तो लाउनु? कोहीले हरियो लाउँछन्, कोहीले कालो लाउँछन्, कोहीले सेतो लाउँछन्, आफूसँग जस्तो छ त्यस्तै लाउँछन्।
ए सर, कपाल चाहिँ कस्ता पालेका हुन्छन्?
अब कपाल कोहीको लामो हुन्छ, कोहीको छोटो हुन्छ, कोहीको सिधा हुन्छ, कोहीको बाङ्गो हुन्छ, कोहीको तक्लो हुन्छ। ए झ्याउ लाग्ने भन।
ए सर, एउटा कुरा एउटा, ए सर, चस्मा चाहिँ लाउँछन् कि लाउँदैनन्?
ए चस्मा कोहीले लाउँछन्, कोहीले लाउँदैनन्। भन। यस्तो रुगा खोकी लागेको बेला धेरै नबोल भनेको झन् कस्ता कस्ताले फोन गर्छन्। यो भएको स्वर पनि कहिले आउने चाहिँ कुन्नी, यस्तै हो भने मैले कुन दिन कुर्था लाएर हिँडिदिन्छु। ए।
ठिक छ, आज मेरा घर कसले लाइन काट्न आउँदो रहेछ म पनि हेर्छु।
हे लट्टे दाइ, लट्टे दाइ, लट्टे दाइ। हे लट्टे दाइ, लट्टे दाइ, लट्टे दाइ।
ओए कालो ज्याकेट, अनि त कहाँ मुन्टिन लागोस्?
काट्न जान लाग्यो म त।
ए छेपाराका ज्वाइँ, मेरो नाम के हो थाहा छ तँलाई?
अनि के हो र तिम्रो नाम?
मिटर डन हुँ म, मिटर डन। कपाल नभएर जाडोमा कठाङ्ग्रिनेहरूको लागि हिटर हुँ म, र तँ जस्ता काटमार गर्नेको लागि बिजुलीको ट्रान्समिटर हुँ क्या, बिजुलीको ट्रान्समिटर।
ए चिरवाटको बल, तेरो कुरो सुनेर हाँसो लाग्यो, फुर्सदमा आएर हाँसुला। छट मलाई काट्न ढिलो भयो, मेरो बाटो छेकिस् भने एक हानेर बिजुलीको पोलमा टाँसुला।
ओए म यहाँ हुँदा हुँदै तँ काट्न आइस् भने तँलाई करेन्ट लाएर पड्काइदिन्छु क्या भ्ल्याक्टा। त्यसपछि त हुन्छ ठाउँको ठाउँ सेन्टी फ्लाटा।
ए स्याल, त स्याल होस् भने म गैँडा, त जस्तोलाई त म जिब्रोले चाट्छु। म काट्न आएको मान्छे एक काट्छु, दुई काट्छु, तिन काट्छु।
ओए छेपारा ज्वाइँ, धेरै नझर्की। तँलाई आफ्नो ज्यानको माया छ भने जुन बाटो आएको त्यही बाटो खुरुक्क फर्की।
ए त जस्तो स्यालले बाटो छेकेर म तर्किन्न, काट्छु भनेर आएको मान्छे हो, नकाटेसम्म फर्किन्न।
ए मेरो अगाडि कसरी काट्छ त म पनि हेर्छु। ल काट,
आइज तेरै अगाडि काटेर देखाउ, आइज भर्खर तेरै अगाडि काटेर देखाउ, आइज यहाँ आइज हेर्न, आइज तेरै अगाडि काटेर देखाउ।
ल काटेर देखा, ल ल काटेर देखा, ल काट। ओए डराइस, काट्छु भनेर फेरि कहाँ जान लागोस्?
के कपाल काट्छु भनेर हिँड्ने मान्छे कपाल काट्ने ठाउँतिर नगएर कुरा काट्ने ठाउँतिर जाने?
कपाल काट्ने।
हे लट्टे दाइ, लट्टे दाइ, लट्टे दाइ।
ओए कहाँ जान लागोस्?
काट्न
ए कपाल काट्न हो?
होइन, लटेको घरको बिजुलीको लाइन काट्न जान्ला।
ओए मेरो नाम के हो थाहा छ तँलाई?
के हो तेरो नाम?
मेरो नाम मिटर डन हुँ म, मिटर डन। जाडोमा कठाङ्ग्रिएर बस्नेहरूको लागि हिटर हुँ म, र तँ जस्ता काटमार गर्नेहरूको लागि बिजुलीको ट्रान्समिटर हुँ म, ट्रान्समिटर।
त ट्रान्समिटर होस् कि डान्समिटर होस्, मलाई के मतलब? मलाई बिजुलीको लाइन काट्न ढिला भइसक्यो सर।
ए यता सुन, अघि पनि एकजनाले लटे घरको लाइन काट्छु भनेर आएको थियो, त्यसको हालत हेर त त्यहाँ। लाइन काट्ने कसले काट्छ लटे घरको लाइन, म पनि हेर्छु।
हे लट्टे दाइ, लट्टे दाइ, लट्टे दाइ।
लौ न हजुर, यसरी लाइन नकाटिहाले भयो नि, 2-4 दिन कुर्न मिल्दैन।
अब कति कुर्ने, कति कुर्ने समस्यामा त कुरिहाल्यो नि। बिजुली अफिसमा जानुहोस्, पैसा बुझाउनुहोस्, अनि आएर लाइन जोडौँला।
ए करेन्ट लाएर झुन्डाइदिउँ तँलाई। यसरी त मुन्छाला झुकाउने, तल्लो बाटो आम्लो छोडेर माथिल्लो बाटो घुमेर आएर तार काट्न मिल्छ? आन्छु,
तिमीसँग बिहे भएबाट जिन्दगी अन्धकार त भथ्यो भथ्यो, आजबाट घर पनि अन्धकार हुने भयो।
चिन्ता नगराएका आन्छु। म एउटा हेर गजबको उपाय निकाल्छु।
पहिले आफूले लगाएको लुगा त निकाल, कसको मागेर लाएको हो?
ए हजुर, ए तपाईँको नाममा टिभी र फोन आएको छ।
हो र?
हाम्रो नाममा रे? होइन होला, हजुर झुक्किनु भयो होला।
ज्योति नेपाली भन्ने तपाईँ नै होइन?
ज्योति भन्ने त मै हो, कसले पठाएको नि?
छुच्चो भिनाजुले पठाएको भन्यो भने उहीँ बुझ्नुहुन्छ भनेर भन्नुभएको थियो। लाउनुहोस् तपाईँको सामान।
ए ल्याउनुहोस्।
त गएँ, लिनुहोस् यो।
मोबाइल। आहा बुढा हेर त कति राम्रो मोबाइल। आहा
ए आन्छु, त्यो छुच्चे भेनाजु भन्ने को के सम्बन्ध छ क्या तिम्रो तोसँग? ल भन।
जोसुकै होस् न, हामीलाई किन चाहियो? यति राम्रो मोबाइल टिभी आइहाल्यो, अब हेरिन्छ।
के टिभी हेर्न पाइ छैन? भित्र देखेन त्यति राम्रो टिभी?
छ नि त 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी। तँ हेर्नु भन्दा त ऐनामा आफ्नै अनुहार हेर्न ठिक। लिएर हिँड यो ठुलो टिभी भित्र आऊ।
म त सक्दिनँ त्यस्ता।
नसके नलैजाऊ, आफै लैन्छ आफै हेरिन्छ। हेर तिमी त्यही ब्ल्याक एन्ड व्हाइट टिभी।
त्यो छुच्चे भिनाजु भन्ने को यो पहिला भन क्या मलाई। को
आजै घरमा यस्तो राम्रो टिभी आउने, यस्तो राम्रो मोबाइल आउने, आजै लाइन काटिनु पर्ने।
बिजुलीको लाइन काटेर के भएर क्या आन्छु? तिम्रो त छुच्चे भेनाजुसँग आजै माया जडान भइहाल्यो क्या रे।
के गर्नु त, तिम्रो मायामा अडान भएन क्यारे, त्यही भिनाजुतिर माया जडान भयो।
काने जुत्ता लगाउँदा पुता सालीको खुट्टा।
हजुर मेरो छुच्चे भेना,
मेरो छुची साली के गर्दैछौ?
यत्तिकै घर बसिरहेको,
अनि तिम्रो घरमा को को छौ त?
एक्लै छु।
को हो त्यहाँ?
यहाँ एउटा ढाडे बिरालो आएर रहेछ कि, त्यसैले थाल खसालेर मरेछ।
ए त्यो ढाडे बिरालो बाहिर लहट त। मेरो छुच्ची साली एक ताल मै ल्याउ न,
ए दिनी र
देऊ न एक ताल मै। आहा मेरो छुच्ची साली, म अहिले फोन राखेँ, पछि फोन गर्छु है।
हुन्छ मेरो छुच्चे भेना।
ए आन्छु, म यहाँ हुँदा हुँदै त्यो नरपिचारलाई च्वाप्पा च्वाप्पा क्यारमा मै खान्छौ।
यस्तो फ्रीमा यति राम्रो मोबाइल, यस्तो टिभी पाइन्छ भने त यस्तो मै त कति खाइन्छ खाइन्छ। छिटो पिरो बिना के टुवाल्ला परेको छौ? त्यसको गालामा मै खाएको हो र आफ्नै नयाँ फोनमा मै खाएको। पिरो बिना छिटो।
भिरको हुने यो यिनका बुद्धिले के के हुने यो।
हेलो,
मेरो छुची साली सुतिसक्यौ?
अँ भेना सुतेको।
अनि सपना चाहिँ के देख्यौ नि?
ए सपना, पहिला हजुरले फोन टिभी पठाइदिनु भयो, अहिले फेरि सुनको औँठी सुनको हार पठाइदिएको सपना देखेको।
मेरो छुची सालीलाई सुनको औँठी सुनको हार पठाइदिइहाल्छु नि।
हो र मेरो छुच्चे भेना।
हो नि मेरो छुच्ची साली। साली नानी एकचोटि गाला मैको जस्तो देऊ न, देऊ न मेरो छुची साली, देऊ न एक ताल मै।
छ्या हजुर पनि दिने र
आहा गालै कस्तो रातो भयो, लौ न अर्को गालामा नि।
फेरि भयो त।
आहा अहिले त मुखै रातो भयो। साली नानी अब तिमी सुत, म भोलि सुनको हार पठाइदिन्छु है।
हुन्छ मेरो छुच्चे भेना,
ल गुड नाइट मेरो छुची साली।
Good night.
तँलाई किच गर्ने मध्यरातमा त भूतलाई मै खाएर मरिस होइन।
यस्ता टिभी यस्ता फोन पाइन्छ भने त यस्तो मै त कति खाइन्छ खाइन्छ। के टुवाल्ल परेर हेरे हौ, त्यसको गालामा मै खाने भने हो र आफ्नै फोनलाई मै खाने हो। सुत सुत।
ए भगवान्, कसरी निद्रा लाम्छ अब।
अब घरमा त्यति राम्रो टिभी छ, टिभी त हेर्नै पर्यो क्या अरे। म ठुली आमासँग अलिअलि पैसा भनी हो दिन्छु भनिहिन्। म बिजुलीको पैसा तिरेर आउँछु, तिमी राम्रोसँग घर हेरेर बस नि। हजुर मेरो छुच्चे भेना।
छुच्ची साली के गर्दैछौ?
म आज बिजुलीको पैसा तिर्न हिँडेको।
ए हो र, भेट्नुपर्छ है त त्यसो भए।
ओए त्यहाँ छुच्चै भेनाजु हो कि के चुच्चै भेनाजुलाई भेट्ने होइन नि फेरि। ए भगवान्, यो को हो यो?
बुढा, ए बुढा, किन दिउँसै सुत्या छौ? मैले भर्खरै बिजुलीको पैसा तिरेर आएँ, एकछिनमा लाइन जोड्ने मान्छे आउँदैछ। आजबाट त हेर बुढा, मजाले टिभी हेर्नुपर्छ। यस्तो राम्रो मोबाइल टिभी पठाइदिने मेरो छुच्चे भेनालाई त धन्यवाद छ।
धन्यवाद छ मेरो छुच्ची सालीलाई बिल तिरेर आइदिएकोमा। तिमीहरूले गर्दा कम त टेन्सन भयो मलाई। हाकिमले जागिरबाट कसै निकाल्दैन मलाई। यति बिजुलीको बिल तिराउनको लागि भिनाजुको यत्रो नाटक गर्नु पर्यो मैले। टिभी चाहिँ पाएँ, मोबाइलको खोल मात्र रहेछ। खै मोबाइल लाइन जोड्न चाहिँ अहिले केही बेरपछि आउला है छुच्ची साली।
गेटमा
हो ल, गेट होला क्या गेटमा है।
ल ल ल,
सुन न आन्जु। हे जिरोवाडको बल बाबु, हे जिरोवाडको बल खलनायक आउँछ एकछिन है।
तिमीलाई यहाँ दिशा पिसाब मुक्त दिशा खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भन्ने थाहा छैन? जताभावी दिशा पिसाब गर्ने।
अब पैसा छ के अरे, गएर फेरि झाडिया पस्छु झाडिया।
आमा गाडीमा बसेको भन्दा
यो भूतलाई मध्यरात मै खाएर मरिस होइन।
ए तार काट्ने मुसाले कपडै लाउँदैन भैँसी।
भएन।
बसन्त चिया आयो।
जुनसुकै रोगको पनि काम गर्छ दबाईको, जुनसुकै रोगको पनि काम गर्छ दबाईको, बच्चादेखि वृद्धसम्म रोजै हो सबैको।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ।
स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु, स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु। इलामको बसन्त चिया खोजी खोजी किन्नु।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ।
वसन्तको बहार, प्राकृतिकको उपहार, बसन्त चिया।
हे पर्ख पर्ख मायालु गडबडी त आउँछ,
गडबडी त आउँछ।
हजुरले हेरे साथ दिनु कति हँसाउँछ,
हजुरले हेरे साथ दिनु कति हँसाउँछ।
सबैलाई नमस्कार।
मेरो चाहिँ जय नेपाल।
यस गडबडीलाई हेरेर साथ दिनुहुने जहाँसुकै बाटो जतासुकै बाटो यस गडबडीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक भगवानहरूलाई हामी सबै गडबडी युनिटको तर्फबाट चाहिँ नमस्कार।
तपाईँहरू सबैले हेरेर साथ दिनुहोला। यो कार्यक्रमलाई अझै परिष्कृत र परिमार्जित गरेर अगाडि लैजान कसरी सक्छ तपाईँको सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसले गर्दा हामी अझै राम्रो बनाएर लैजानेछौँ गडबडीलाई।
र तपाईँले गडबडी हेरिसकेपछि कमेन्ट,
सेयर,
सब्सक्राइब गरिदिनु होला।
यति गर्नुभयो भने
यति चाहिँ गरेर नबिर्सिनु होला। र तपाईँहरू मात्रै नहेर्नु होला, तपाईँहरूका घर वरपर छर छिमेकी सबै साथी भाइ इष्टमित्र सबैलाई गडबडी हेर्न लाउनु होला, सबैजना हाँस्नु होला। आज साँझ परिसक्यो, अब पनि हामी घर जाँदैछौँ। जय गडबडी।
अनि अर्को कुरा पनि छ।